वैशाख 2 गतेको मन्त्री परिषद बैठकले नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दियो। त्यस लगत्तै विधेयक संघीय संसद सचिवालयमा दर्ता पनि भयो। तर प्रस्तावित विधेयकका केही दफामा मिडियाकर्मी, संविधानका ज्ञाता तथा कानुनविदले आपत्ति जनाएका छन्। विधेयकमा सरकारी निकाय जस्तो काउन्सिल र जरिवानाको प्रावधानले पत्रकार महासंघदेखि संविधानविद समेत सन्तुष्ट छैनन्। प्रस्तावित कानुनले स्वस्थ र मर्यादित पत्रकारिताको विकासका लागि स्वतन्त्र नियमनकारी भूमिका निर्वाह गर्न मिडिया काउन्सिलको परिकल्पना गरेको छ। काउन्सिलको क्षेत्राधिकारमा परम्परागत पत्रिका प्रकाशनका अतिरिक्त विद्युतीय प्रसारण तथा अनलाइन पत्रकारिता समेत समेटिएका छन्। तर प्रस्तावित मिडिया काउन्सिलको गठन विधिमाथि धेरैको आपत्ति छ।
पत्रकारलाई जेल हाल्ने, पत्रकारलाई चाहिँ 10 लाख रुपियाँ जरिवाना गराउने, सरकारले नै नियुक्ति गरेको मान्छे प्रेस काउन्सिलको अध्यक्ष हुने, अनि त्यहाँ उजुरी गरेपछि उसैले निर्णय गर्ने र सरकारलाई चित्त नबुझेको विषयमा उसैले चाहिँ क्षतिपूर्ति तिराएर चाहिँ नि पत्रकारलाई जेलको चाहिँ झ्यालखानामा हाल्ने जुन किसिमको चाहिँ नि अहिले विधेयक ल्याइन खोजिँदैछ, यो अविलम्ब फिर्ता हुनुपर्छ। यसले लोकतन्त्रको घाँटी निमोटेको छ। स्वतन्त्र प्रेसलाई नेपालको चाहिँ नि संविधानमा जुन प्रस्तावनामा राखिएको छ यसको खिलाफमा छ।
यस्तै विधेयकको दफा 18(1) मा कसैको मर्यादामा आँच आउने गरी समाचार प्रकाशित भएमा सञ्चार माध्यम र संवाददातालाई 25,000 रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने उल्लेख गरिएको छ। यस्तै उपदफा 2 मा काउन्सिलबाट जारी भएको आचार संहिता विपरीत प्रकाशन वा प्रसारण गरेको समाचारले कसैलाई क्षति भएमा क्षति पुगेको व्यक्ति वा संस्थालाई मानसिक क्षतिपूर्ति भराइदिन सक्ने भन्ने उल्लेख छ। प्रेस काउन्सिल जस्तो निकायलाई विश्वको कहीँ पनि यस किसिमको जरिवाना गर्ने अधिकार नभएको जानकारको दाबी छ।
विधेयकमा जे प्रावधानहरू राखिएका छन् ती प्रावधानहरू नेपालको संविधानको मूल मर्म र अन्तर्राष्ट्रिय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका मूल्य मान्यता विपरीत छन्। एक हिसाबले भन्ने हो भने नेपालको आम सञ्चार क्षेत्रलाई, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने उद्देश्यले, त्यसलाई एक हिसाबले घाँटी निमोट्ने उद्देश्यले केही प्रावधानहरू ल्याएका छन्।
प्रेस काउन्सिलले आचार संहिता बनाउने, आचार संहिता पालन भए नभएको अनुगमन गर्ने गर्दछ। तर आचार संहिताबाट विमुख भएको खण्डमा 10 लाखसम्मको जरिवाना गराउने गरी सरकारले तयार पारेको विधेयकले पत्रकारिता जगतको मनोबल घट्ने पत्रकार र अधिकारकर्मीको भनाइ छ।